खोपमा हुने खर्च मानव जीवन रक्षाको लागि गरिने लगानी हो। खोपबाट बचाउन सकिने रोगहरूको कारणले हुने रोगदर, अपङ्गता र मृत्युदर घटाउन हामीले उल्लेखनीय उपलब्धि हासिल गर्न सकेका छौँ। खोप सेवाको सफलताबाट नै बिफोर रोग उन्मूलन भएको हो। त्यसपछि विक्रम सम्वत 2034 सालदेखि नेपालमा राष्ट्रिय खोप कार्यक्रमको सुरुवात भएको हो। राष्ट्रिय खोप तालिकामा समावेश भएका खोपहरूमध्ये 15 महिनाको उमेरभित्र लगाउनु पर्ने सबै खोपहरूको सबै मात्रा 23 महिनाको उमेरसम्ममा लगाएको सुनिश्चित गरेर बालबालिकालाई खोपबाट बचाउन सक्ने रोगहरू लाग्नबाट सुरक्षित गराउने उद्देश्यले नेपाल सरकारले पूर्ण खोप सुनिश्चितताको अवधारणा लागू गरेको हो। विक्रम सम्वत 2069 साल पौष 14 गते अछाम जिल्लाको तत्कालीन भागेश्वर गाउँ विकास समितिलाई पहिलो पूर्ण खोप गाविस घोषणा गरेर पूर्ण खोप सुनिश्चितताको अवधारणा देशैभरि लागू गरियो। यसै क्रममा 2070 साल फागुन 13 गते पाल्पा जिल्लालाई पहिलो पटक पूर्ण खोप जिल्ला घोषणा गरियो। पूर्ण खोप सुनिश्चितता गर्न हरेक वर्ष घर दैलो कार्यक्रम गरी खोज र खोप अभियान अन्तर्गत 23 महिनाको उमेरसम्मका बालबालिकाले 15 महिनाको उमेरभित्र लगाउनु पर्ने सबै खोपहरूको पूर्ण मात्रा पाए नपाएको पहिचान गरिन्छ। खोप लगाउन छुट भएका ती बालबालिकालाई छुट खोप प्रदान गरी सबै खोपहरूको पूर्ण मात्रा पाएको सुनिश्चित गर्दै पूर्ण खोप सुनिश्चितता घोषणा गरिन्छ। आर्थिक वर्ष 2081-82मा पहिलो पटक नेपालका सबै 77वटै जिल्लाहरू पूर्ण खोप सुनिश्चित गरी यसको दिगोपन कायम राख्न सक्षम भएका छौँ। पूर्ण खोप सुनिश्चितताको प्रमाणीकरण गरी पूर्ण खोप घोषणा गर्ने कार्य स्थानीय तहको ओडाबाट सुरु गरिन्छ र क्रमशः स्थानीय तह, जिल्ला, प्रदेश र अन्त्यमा देशलाई नै पूर्ण खोप राष्ट्र घोषणा गर्ने लक्ष्य राखिएको हुन्छ। नेपाल सरकारले राष्ट्रिय खोप कार्यक्रम मार्फत निशुल्क रूपमा 11वटा खोप प्रदान गर्दै आएको छ, जसमध्ये 9वटा खोप बालबालिकालाई, एउटा खोप किशोरीलाई र एउटा खोप गर्भावस्थामा गर्भवती महिलालाई दिने गर्छौँ। नियमित खोप सेवाको नामबाट पनि परिचित यो सेवा सबै प्रकारका सरकारी स्वास्थ्य संस्थाहरू तथा तोकिएका निजी तथा सामुदायिक स्वास्थ्य संस्थाहरूबाट निशुल्क प्रदान गरिन्छ। सरकारले भौगोलिक रूपमा टाढा रहेका, सामाजिक रूपमा पिछडिएका गाउँ, टोल, बस्ती, समुदायको पहिचान गरी बाहिरी खोप केन्द्रहरू र घुम्ती खोप केन्द्रहरू सञ्चालन गरेर यो खोप सेवा देशव्यापी रूपमा सञ्चालन गर्दै आएको छ। यस महत्त्वपूर्ण अभियानको सफल कार्यान्वयनका लागि स्थानीय तहको नेतृत्वमा उपलब्ध स्रोतको अधिकतम उपयोग, स्वास्थ्य संस्था मार्फत महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूको सहयोगमा स्वास्थ्यकर्मीहरूको महत्त्वपूर्ण भूमिका र समुदायको सक्रिय सहभागिता अपरिहार्य हुन्छ भने प्रदेश र सङ्घीय तहका सम्बन्धित निकायहरूको पनि साझा जिम्मेवारी रहन्छ। नेपाल सरकारले खोप कार्यक्रमलाई उच्च प्राथमिकता दिँदै विक्रम सम्वत 2072 सालमा खोप ऐन लागू गरेको छ, जसले खोप सेवा अनिवार्य स्वास्थ्य सेवाको रूपमा परिभाषित गरेर सम्बन्धित सबैको जिम्मेवारी समेत निर्धारण गरेको छ। आउनुहोस्, पूर्ण खोप सुनिश्चित गर्ने यस महत्त्वपूर्ण अभियानमा हामी सबै सहभागी हौँ।